छ।
भगवान बुद्ध के आशीर्वाद से 2026 दुनिया के लिए शांति, समृद्धि और सद्भाव का नया दौर लेकर के आए। जिस स्थान पर ये प्रदर्शनी ली है वो भी अपने आप में विशेष है। किला राय पिथौरा का ये स्थान भारत के गौरवशाली इतिहास की यशभूमि है।
श्री मोदीले आज नयाँ दिल्लीको राई पिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसँग सम्बन्धित पिप्रहवाको पवित्र अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुभयो। यस अवसरमा उहाँले भन्नुभयो कि भगवान बुद्धको साझा विरासतले हाम्रो जुड़ाव गहिरो छ।
भगवान बुद्ध की हमारी ये साझा विरासत इस बात का भी प्रमाण है कि भारत सिर्फ पॉलिटिक्स, डिप्लोमेसी और इकोनॉमी से ही नहीं जुड़ता, बल्कि हमारा जुड़ाव कहीं गहरा है। हम मन और संवेदनाओं से जुड़े हैं, हम आस्था और आध्यात्म से भी कनेक्टेड हैं। साथियों, भारत केवल भगवान बुद्ध के पावन अवशेषों का संरक्षक नहीं है, बल्कि उनकी परंपरा का जीवंत वाहक भी है।
उहाँले प्रकाश र कमल प्रबुद्ध व्यक्तिको अवशेष शीर्षक रहेको प्रदर्शनीको सूचीपत्र पनि अनावरण गर्नुभयो। उहाँले भन्नुभयो, भगवान बुद्धका अवशेषहरू जुन देशमा पनि गए त्यहाँ श्रद्धाका ज्वार उठेर आयो।
भगवान बुद्ध से जुड़े पावन अवशेष जिस भी देश में गए वहां आस्था और श्रद्धा का ज्वार उमड़ आया। थाईलैंड में महीने भर से भी कम समय में वहां 40 लाख से अधिक श्रद्धालुओं ने उनके दर्शन किए। वियतनाम में 1.75 करोड़ लोगों ने बुद्ध अवशेषों को नमन किया। मंगोलिया में कई लोगों ने सिर्फ इसलिए भारतीय प्रतिनिधियों को छूना चाहा क्योंकि वे बुद्ध की भूमि से आए थे।
प्रधानमन्त्रीले लामो समयको प्रतीक्षापछि देशको सम्पदा फिर्ता भएको बताउनुभयो। उहाँले भन्नुभयो, आजदेखि देशका मानिसहरूले भगवान बुद्धका यी पवित्र अवशेषहरू दर्शन र भ्रमण गर्न र उनीहरूको दिव्य आशीर्वाद प्राप्त गर्न सक्षम हुनेछन्। श्री मोदीले जोड़ दिँदै भन्नुभयो, भारत भगवान बुद्धका पवित्र अवशेषहरूको संरक्षण मात्र होइन, तर यो शाश्वत परम्पराको जीवित वाहक पनि हो। उहाँले भगवान बुद्धका पवित्र स्थलको विकास उहाँको सरकारको प्राथमिकता रहेको बताउनुभयो।
बोधगया में कन्वेंशन सेंटर और मेडिटेशन और एक्सपीरियंस सेंटर बनाया गया है। सारनाथ में धमेक स्तूप पर लाइट एंड साउंड शो और बुद्ध थीम पार्क का निर्माण किया गया है। श्रावस्ती, कपिलवस्तु और कुशीनगर में आधुनिक सुविधाओं का निर्माण किया गया है। आज देश में एक बौद्ध सर्किट बनाया जा रहा है ताकि भारत के सभी बौद्ध तीर्थ स्थलों की आपस में बेहतर कनेक्टिविटी हो।
बौद्ध सम्पदाको बारेमा प्रधानमन्त्रीले भन्नुभयो, भारतले विश्वभरिका बौद्ध सम्पदा स्थलहरूको विकासमा योगदान पुर्याउन निरन्तर प्रयास गरिरहेको छ। उहाँले भन्नुभयो, बौद्ध स्थलहरूलाई आधुनिकीकरण गरिँदैछ र तीर्थयात्रीहरूको लागि नयाँ सुविधाहरू निर्माण गरिँदैछ। श्री मोदीले भन्नुभयो, भगवान बुद्धका शिक्षाहरू मूल रूपमा पाली भाषामा लेखिएका थिए। श्री मोदीले भन्नुभयो कि उहाँको सरकारको प्रयास छ कि पालीलाई व्यापक श्रोताहरूको लागि पहुँचयोग्य बनाउनु। उहाँले अझ भन्नुभयो, पालीलाई शास्त्रीय भाषाको दर्जा दिएको छ। 1898मा फेला परेको पिप्रभा अवशेषले प्रारम्भिक बौद्ध धर्मको पुरातात्विक अध्ययनमा महत्वपूर्ण स्थान राख्दछ। तिनीहरू भगवान बुद्धसँग प्रत्यक्ष रूपमा सम्बन्धित सबैभन्दा प्राचीन र ऐतिहासिक रूपमा महत्वपूर्ण अवशेषहरूमध्ये एक हुन्। पुरातात्विक प्रमाणहरूले पिप्रभा स्थललाई प्राचीन कपिलवस्तुसँग जोड्दछ, जहाँ तपस्याका लागि आउन अघि भगवान बुद्धले आफ्नो प्रारम्भिक जीवन बिताउनु भएको थियो। पिप्रभा अवशेषहरू एक शताब्दीभन्दा बढ़ी समयपछि भारत फिर्ता गरिएको हो। पिप्रभा अवशेषका केही भागहरू नयाँ दिल्लीको राष्ट्रिय संग्रहालय र कोलकाताको भारतीय संग्रहालयमा संरक्षित गरिएको थियो। यी अवशेषहरू यस प्रदर्शनीमा प्रदर्शनका लागि राखिएका छन्। केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले भन्नुभयो, यो ऐतिहासिक अवसरले 127 वर्षपछि भगवान बुद्धको पिप्रभा रत्न अवशेषको फिर्तालाई दर्शाउँदछ। उहाँले भन्नुभयो, यो सम्पूर्ण राष्ट्रको लागि प्रेरणा र गौरवको कुरा हो। श्री शेखावतले आफ्नो मन्त्रालयले देशको सम्पदाको संरक्षण गर्दै विकासको प्रधानमन्त्रीको दृष्टिकोण अनुरूप काम गरिरहेको बताउनुभयो।
श्री शेखावतले आफ्नो मन्त्रालयले देशको पुरातात्विक र सांस्कृतिक सम्पदाको संरक्षण, पाण्डुलिपिहरूको डिजिटाइजेशन र देशको सांस्कृतिक परम्परालाई सुदृढ़ पार्ने दिशामा काम गरिरहेको बताउनुभयो। यो प्रदर्शनीले भगवान बुद्ध शिक्षाहरूसँग भारतको गहिरो र निरन्तर सभ्यताको सम्बन्धलाई उजागर गर्दछ र भारतको समृद्ध आध्यात्मिक र सांस्कृतिक सम्पदाको संरक्षण गर्ने प्रधानमन्त्रीको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। यी अवशेषहरूको हालै फिर्ता सरकारको निरन्तर प्रयास, संस्थागत सहकार्य र नवीन सार्वजनिक निजी साझेदारी मार्फत सम्भव भएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज महान समाज सुधारक सावित्रीबाई फुलेलाई उहाँको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, सावित्रीबाई फुलेको जीवन सेवा र मार्फत समाजलाई रूपान्तरण गर्नुमा समर्पित थियो। श्री मोदीले अझ भन्नुभएको छ कि सावित्रीबाई फुले समानता, न्याय र करूणाका सिद्धान्तहरूमा समर्पित थिइन्। मोदीले यो पनि भन्नुभएको छ कि सावित्रीबाई फुलेले शिक्षालाई सामाजिक परिवर्तनको लागि सबैभन्दा शक्तिशाली उपकरण मानेकी थिइन्। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज भारतकी पहिलो महिला स्वतन्त्रता सेनानी वीरमंगाई रानी भेलु नाचियारलाई उहाँको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री राधाकृष्णनले लेख्नु भएको छ, वीरमंगाई रानी भेलु नाचिया एक साहसी शासक र दूरदर्शी नेता थिइन्, जसले ब्रिटिश औपनिवेशिक प्रभुत्वको विरूद्ध दृढ़तापूर्वक खड़ा भएकी थिइन् अनि वीरता, रणनीतिक कुशलता र असाधारण नेतृत्वको उदाहरण दिएकी थिइन्। श्री राधाकृष्णनले भन्नुभयो कि उहाँको अमर विरासतले आउने पुस्ताहरू, विशेष गरी महिलाहरूलाई प्रेरणा दिनेछ र साहस, मर्यादा र देशभक्तिको भावनालाई बलियो बनाउनेछ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, रानी भेलु नाचियारले औपनिवेशिक उत्पीड़नको विरूद्धमा आवाज उठाएकी थिइन् र भारतीयहरूको शासनको अधिकारलाई महत्व दिएका थिइन्। श्री मोदीले थप भन्नुभयो, सुशासन र सांस्कृतिक गौरवप्रति रानी भेलुको प्रतिबद्धता पनि प्रशंसनीय छ। प्रधानमन्त्रीले भन्नुभयो, रानी भेलु नाचियारको बलिदान र दूरदर्शी नेतृत्वले आउने पुस्तालाई प्रेरणा दिइरहनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। निर्वाचन आयोगले पश्चिम बंगालको अन्तिम मतदाता सूचीमा तीन आदिम जनजातिको नाम समावेश गर्ने निर्णय लिएको छ। यी तीन समुदायहरूका मतदाताहरूलाई कुनै पनि कागजात उपलब्ध गराउन आवश्यक पर्ने छैन। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी स्रोतका अनुसार यी जनजातिहरू बिरहोर, टोटो र साबर हुन्। आयोगको निर्देश पालन गर्दै जिल्ला मजिस्ट्रेट र जिल्ला निर्वाचन अधिकारीहरूले खण्ड विकास अधिकारीहरूलाई आफ्नो क्षेत्रका यी तीन जनजातिका मतदाताहरूको विवरण उपलब्ध गराउन आदेश दिएको छ। निर्वाचन आयोगले पश्चिम बंगालका सम्बन्धित जिल्ला निर्वाचन अधिकारीहरूलाई मतदाता सूचीमा नकली वा अनुपस्थित मतदाताको नाम अवैध रूपमा समावेश गरेको आरोपमा 5 निलम्बित राज्य अधिकारीहरू विरूद्ध एफआईआर दर्ता गर्ने निर्देश दिएको छ। राज्य मुख्य निर्वाचन अधिकारीको कार्यालयका स्रोतका अनुसार बरैपुर पूर्व विधानसभा क्षेत्रका मतदाता पंजीकरण अधिकारी देवोत्तम दत्त चौधरी, सहायक मतदाता दर्ता अधिकारी तथागत मण्डल, मोयना विधानसभा क्षेत्रका मतदाता पंजीकरण अधिकारी विप्लव सरकार, सहायक मतदाता दर्ता अधिकारी सुदीप दास र डाटा एन्ट्री अपरेटर सुरजित हलदार विरूद्ध आपराधिक मामिला दर्ता गर्ने निर्देश दिएको छ। मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षणको गणना चरणको क्रममा मतदाता सूचीमा नकली नाम थपेको आरोप यी अधिकारीहरूमाथि लागेको छ। निर्वाचन आयोगले पहिला नै उनीहरूलाई निलम्बन गर्न आदेश दिएको थियो र राज्यका मुख्य निर्वाचनलाई उनीहरू विरूद्ध एफआईआर दर्ता गर्ने निर्देश दिएको थियो। यद्यपि निलम्बनपछि पनि राज्य सरकारले कुनै पनि एफआईआर दर्ता गरेको थिएन। निर्वाचन आयोगले अब स्वत संज्ञान लिएको छ र जिल्ला मजिस्ट्रेटलाई अधिकारीहरू विरूद्ध एफआईआर दर्ता गर्ने निर्देश दिएको छ। एनसीसी क्याडेट गणतन्त्र दिवस शिविर 2026मा देशभरिबाट कुल 2406 एनसीसी क्याडेटहरू भाग लिइरहेका छन्, जसमा 898 केटीहरू पनि सामेल छन्। गत वर्षको तुलनामा सबै राज्यमा बालिका क्याडेटहरूको संख्या बढ़ेको छ। आज नयाँ दिल्लीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै एनसीसी लेफ्टिनेन्ट जनरल वीरेन्द्र वत्सले जम्मू कश्मीर र लद्दाखबाट 127 र पूर्वोत्तर क्षेत्रबाट 131 क्याडेटहरू भाग लिइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, युवा आदान प्रदान कार्यक्रम अन्तर्गत 25 मित्र राष्ट्रका क्याडेट र अधिकारीहरूले पनि समारोहमा भाग लिइरहेका छन्। गणतन्त्र दिवस परेडको क्रममा क्याडेटहरूले फायरिङ र मार्चिङ स्क्वाड सहित विभिन्न गतिविधिहरूमा भाग लिइरहेका छन्, जुन जनवरी 28मा प्रधानमन्त्रीको र्यालीसँगै समाप्त हुनेछ। लेफ्टिनेन्ट जनरल वीरेन्द्र वत्सले एनसीसी क्याडेटहरूले संख्या 17 लाख भन्दा बढ़ेर 20 लाख पुगेको बताउनु भएको छ, जसमध्ये 40% बालिका क्याडेटहरू छन्। उहाँले अपरेशन सिन्दूरमा 75,000 क्याडेटहरूले भाग लिएको र यस अवधिमा क्याडेटहरूलाई नागरिक प्रशासनलाई सहयोग गर्न र स्वैच्छिक रक्तदान सहित चिकित्सा सहायता प्रदान गर्न तैनात गरिएको पनि जानकारी गराउनु भएको छ। हात्ती र मानवबीचको सह अस्तित्वलाई सुदृढ़ पार्ने उद्देश्यले भारतीय वनजन्तु ट्रस्ट डब्ल्यूटीआईले आज सिलगढ़ीमा गज उत्सव शुरू गरेको छ। यसअघि यो जागरूकता र संरक्षण अभियान तमिलनाडु, केरला, मेघालय, ओडिशा र उत्तराखण्ड जस्ता राज्यहरूमा सफलतापूर्वक आयोजना गरिएको थियो। पश्चिम बंगालमा गज उत्सव उत्तर बंगाल विश्वविद्यालयको रविन्द्र भानु मञ्चमा आयोजित एक कार्यक्रम मार्फत शुरू गरियो। मुख्य वन संरक्षण सीसीएफ बालामुरुगन, भारतीय वनजन्तु ट्रस्टका उपाध्यक्ष डाक्टर सन्दीप कुमार तिवारी, कटिहार डिभिजनका एडीआरएम अजय सिंह र अन्य धेरै प्रतिष्ठित व्यक्तिहरू यस अवसरमा उपस्थित रहेका थिए। कार्यक्रममा वन विभाग, रेलवे र विश्वविद्यालयका विभिन्न विभागको सहभागिता देखियो। आयोजकका अनुसार गज उत्सवको प्रमुख उद्देश्य मानव हात्ती समन्वयलाई बढ़ावा दिनु र सबै सम्बन्धित संस्थाहरू र समुदायहरूलाई संलग्न गराएर संरक्षण प्रयासहरूलाई अगाडि बढ़ाउनु रहेको छ। डब्ल्यूटीआईले स्पष्ट पारेको छ कि यस अभियानको मुख्य लक्ष्य वनको संरक्षण गर्नका साथै हात्ती र मानव दुवैको जीवनको रक्षा गर्नु हो। मुख्य वन संरक्षण बालामुरुगनले भन्नुभयो, जग उत्सव सरकार वा वन विभागको प्रयासबाट मात्र सफल हुँदैन, यसका लागि समाजको सबै वर्गको सहभागिता आवश्यक पर्दछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई पक्राउ गरी देशबाट बाहिर लगेको बताउनु भएको छ। अमेरिकाले आज बिहान भेनेजुएलामा ठूलो आक्रमण गरेको छ। श्री ट्रम्पले एक सामाजिक सञ्जालमा पोस्टमा यो कार्यवाही अमेरिकी कानून प्रवर्तन एजेन्सीहरूसँगको सहकार्यमा गरिएको बताउनुभयो। आज बिहान भेनेजुएलाको राजधानी काराकसमा धेरै ठूलो ठूलो विस्फोटहरू भएको सुनियो। भेनेजुएलाले अमेरिकी सरकारको कड़ा आलोचना गरेको छ र अमेरिकामाथि अत्यन्त गम्भीर सैन्य आक्रमणको आरोप लगाएको छ। यसैबीच कोलम्बियाको बोगोटामा रहेको अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै अमेरिकी नागरिकहरूलाई भेनेजुएला वा यसको सीमामा यात्रा नगर्ने सल्लाह दिएको छ। रविन्द्र संगीतकी प्रसिद्ध र प्रतिष्ठित कलाकार सुचित्रा मित्रको पुण्यतिथिमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। आज मुख्यमन्त्रीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एउटा पोस्ट शेयर गर्नुहुँदै सुचित्रा मित्रप्रति आफ्नो श्रद्धा व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले आफ्नो सन्देशमा रविन्द्र संगीतलाई जनजनसम्म पुर्याउन सुचित्रा मित्रको योगदान अस्मरणीय रहेको र उहाँको संगीत आज पनि मानिसहरूको मनमा जीवित रहेको बताउनु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। भगवान बुद्धको ज्ञान र मार्ग अनि उपदेशले साल 2026मा विश्वमा शान्ति र समृद्धि ल्याउनेछ, प्रधानमन्त्री नरेन्द्र मोदी। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रसिद्ध समाज सुधारक सावित्रीबाई फुलेलाई जन्म जयन्तीमा नमन गर्नुभएको छ। चुनाव आयोगले एसआईआर प्रक्रियामा रद्द गरिएको ओबीसी प्रमाणपत्र मान्य नगरिने निर्देश दिएको छ। गणतन्त्र दिवस परेड एनसीसी क्याडेटमा 2406 क्याडेटहरू सामेल। भारतीय वन्यजीवद्वारा सिलगढ़ी हात्ती र मानव बीचको सह अस्तित्वलाई सुदृढ़ पार्न गज उत्सव शुरू। अमेरिकाले भेनेजुएलामाथि हमला गरी राष्ट्रपति मादुरोलाई बन्दी बनाएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।
र श्रोताले अहिले सुन्दै हुनुहुन्छ आकाशवाणीको खरसाङ केन्द्र एफएम 103.5 मेगाहर्ज र अहिले समय 7:05 भइरहेछ र अबको अघिल्लो प्रस्तुति कार्यक्रम डाकपुतली।
नमस्कार छ है ठुल्दाई, नमस्कार।
नमस्कार नमस्कार सुनकेश्वरी बहिनी।
आज पनि हामी यहाँ भेट भइसकेको छ है पत्रहरू थुप्रै लिएर, र आज हाम्रो यो 2026 को पहिलो डाकपुतली पनि हो है ठुल्दाई।
ज्यू। हजुर हजुर हजुर
हजुर, र हामी सबै श्रोताहरूलाई नयाँ वर्षको शुभकामना पनि दियौँ है।
हजुर, हाम्रो तर्फबाट शुभेच्छा शुभकामना टक्राउँदछौँ।
हजुर हजुर, र अब अबेर नगरौँ, पत्रहरू पढ्न सुरु गरौँ है।
हजुर।
र यो सबैभन्दा पहिलो पत्र रहेको छ विवि सुब्बा, अप्पर सौरेनी बस्ती, पानी गोलाईबाट। र उहाँले लेख्नु भएको छ, सेवामा डाकपुतली कार्यक्रमका संचालक र सञ्चालिका ठुल्दाई अनि सुनकेशरीजीलाई मेरो दुई करजोरी नमस्कार।
नमस्कार यहाँलाई पनि हाम्रो तर्फबाट।
हजुरलाई पनि नमस्कार। साथै रेडियो खोलेर बस्नुहुने सबै श्रोतागणलाई पनि मेरो दुई करजोरी नमस्कार सेवारो भन्नुभएको छ है।
ज्यू।
प्रथम त मैले मिति 21/11/2025 मा।